बोकेका देशभक्तहरू नेपालीहरूको मन चाहिँ बारम्बार रोइरहेको छ क्या, धुरुधुरु रोइरहेको छ क्या। यस्तो नगर्नुहोस्, यो सराप लाग्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि तथ्यमा टेकेर होइन, र यदि भएकै भए पनि वार्ता र चाहिँ एउटा कूटनीतिक पहलबाट टुङ्ग्याएर ती कुराहरू आउनुपर्छ, ताकि हामीले अरूलाई सहज बनाइदिने, अरूलाई जुन त हामीलाई हेपिरहेका छौँ, दबिरहेका छौँ, हेपिराखिएको छ होइन, त्यसमाथि अझ चपेटामा पार्ने काम चाहिँ राज्यबाट चाहिँ गर्नु भएन भन्ने कुरा हो मेरो चाहिँ। गएर हामी त्यो राति बिताएका थियौँ जहाँ पुल बनेको छ।
हजुर।
अनि त्यो ठाउँमा चाहिँ कस्तो भने अब आवश्यकता त उहाँले महसुस गरेरै बनाउनु भयो, छोटो समयमा हामीले धेरै अध्ययन गर्न त पाएनौँ।
पाएनौँ, हजुर।
निर्माण हुनु, विकास हुनु आफैमा राम्रो कुरा हो, नराम्रो कुरा होइन, होइन।
राम्रो कुरा, हजुर।
तर त्यसको जुन हर्का साम्पाङज्यूले बनाएको पुलदेखि त्यसको त्यही खोलाकै अलिक तल गएपछि 15 मिनट तल।
हजुर। आज हामीसँग कुराकानी गर्नको लागि नायक तथा निर्देशक, लेखक, उहाँको धेरै नै छ। उहाँको कामको र देशलाई दिएको योगदानको कुरा गर्ने हो भनेदेखि लगभग एक दिनै लाग्छ उहाँको कुरा व्याख्या गर्नको लागि। ढिलो नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ नबल खड्का। नबल सर नमस्कार, आराम हुन्छ हजुर?
धन्यवाद, नमस्ते सम्पूर्णमा।
देश सीमा अहिले पछिल्लो समय पनि फेरि सीमा घुमेर डुलेर आएर फिल्ममा पनि भएन भनेर एउटा किताबै लेख्नुभयो नि त।
हजुर, अहिले केही समय अगाडि हामी पश्चिम पुगेका थियौँ।
हजुर।
विशेषतः अब कहाँबाट फेरि अलिकति त्यो चिन्ता भयो भन्दाखेरि चाहिँ नि अब हाम्रो प्रधानमन्त्रीज्यूले अब नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने खालको अभिव्यक्ति दिइसकेपछि संसदबाट, अनि अब त्यो त हामीले सुनेका थिएनौँ कहिले पनि, पहिलोचोटि सुनियो।
हजुर।
अनि त्यसो भएपछिलाई अब कालापानी, लिपुलेक, लिम्पियाधुरा एकपल्ट पुगाउन त त्यहाँ पुगेको छैन, छेउछाउ मात्रै पुगेको छ, त्यही ठाउँसम्मै पुग्नु पर्यो भनेर चाहिँ केही हप्ता अगाडि हामी चाहिँ कालापानी, लिपुलेक, लिम्पियाधुरा एकदमै कठिन यात्रा गर्दै त्यहाँ पुगेका थियौँ।
हजुर। पुगेको छ। हजुर। हजुर।
अनि तिङ्कर जो 1 नम्बर पिलर, हुन त हामीले चाहेका थियौँ 0 आउँछ, 0 पछि चाहिँ अनि 1 नम्बर आउँछ, हामीले बुझेको त्यो थियो।
हजुर। हजुर।
त्यसपछि 0 पिलरमा गएर चाहिँ त्यहाँ पुग्ने र त्यहाँको वस्तुस्थिति पनि बुझ्ने र मैले मेरो जीवनीमा आधारित एउटा पुस्तक लेखेको थिएँ, नबल खड्का भनेर, नामै नबल खड्का भनेर त्यो पुस्तक आएको छ।
हजुर। हजुर।
त्यो पुस्तकको पनि विमोचन गर्ने मेरो उद्देश्य थियो, हाम्रो टिमको उद्देश्य थियो।
हजुर।
तर त्यहाँ सोध्दै जाँदाखेरि 0 नम्बर पिलर चाहिँ नभएको, एकैचोटि 1 नम्बर पिलर मात्रै छ, 1 नम्बर भएको भन्ने कुरा आइसकेपछि अब त्यो 1 नम्बर पिलर भएकै ठाउँमा जाउँ, पिलरै नभएको ठाउँमा के जानु भनेर पिलर भएको ठाउँ खोज्दै जाँदा तिङ्कर भन्ज्याङ, तिङ्करमा रहेछ 1 नम्बर पिलर।
नभएको। ए, जिरो नभएको एकचोटि एक नम्बर।
त्यहाँ चाहिँ हामी गएर नबल खड्का पुस्तक विमोचन पनि गऱ्यौँ। सँगै चाहिँ तपाईँको चाहिँ त्यहाँको अवस्था के रहेछ, त्यहाँका नेपाली दाजुभाइको चाहिँ मनोदशा के रहेछ होइन, उनीहरूले के चाहँदा रहेछन्, हाम्रो सरकारको उपस्थिति के रहेछ भनेर चाहिँ एउटा बुझ्ने र त्यो बुझेको कुरा चाहिँ तपाईँको मिडिया मार्फत सक्दा सरकारलाई भेटेर पनि केही सुझावका रूपमा भए पनि ती कुराहरू चाहिँ अवगत गराउँ भन्ने उद्देश्यले गएका थियौँ।
के रहेछ? हजुर।
यही नै हो।
अब जस्तै अब फिल्ममा यहाँले उतार्नुभयो, सम्पूर्ण दर्शकहरूले, धेरै दर्शकहरूले फिल्मतिर रुचाउनु पनि भएको छ, हेर्नु पनि भयो होइन, हेर्नु पनि भएको छ। र अब फिल्ममा उतारेको र अब यहाँ त प्रत्यक्ष रूपमा अहिले पनि भनिहाल्नुभयो, विभिन्न ठाउँमा जानुभयो, अब फिल्ममा देखेको छ कतिपय ठाउँमा जानै नपाउने, जानै नसक्ने, त्यहाँका सीमावासीहरू त्रसित हुनुपर्ने हो, यस्ता दृश्यहरू यहाँले फिल्ममा देखाउनु भएको छ। हामीले त्यही हजुरको फिल्ममा हेरेको नै हो होइन, देखेको छ। र त्यहाँनिर प्रत्यक्ष रूपमा सीमामा जाँदाखेरि यहाँदेखि लिएर कालोपानी, लिपुलेक, लिम्पियाधुरासम्म प्रत्यक्ष हजुर जाँदै गर्दाखेरि त्यहाँको अवस्था चाहिँ कस्तो पाउनुभयो, त्यहाँको स्थानीयहरूको भनाइ र आफै गर्दा भोगिराख्दाखेरि?
अब त्यो हो, त्यहाँ चलचित्र दस गजा, भीमदत्त आवाज अथवा अहिले पछिको फिल्म काँडेतारसम्म आइपुग्दा जे विषयहरू देखाएका थियौँ त्यही विषयहरू नै त्यहाँको पब्लिकहरूबाट अभिगत भयो।
काँडेतार, हजुर।
र हामीले बनाएको चलचित्रमा कुनै पनि त हामीले त्यतिखेर पनि रिसर्च गरेरै बनाएको हो, तर अहिले गएर बुझ्दाखेरि पनि तात्विक भिन्नता केही पनि पाएनौँ।
हो, हजुर। आइएको छैन।
झन्झन दर्दनाक, झन्झन अवस्था गम्भीर अब रहेको हामीले पायौँ। र त्यहाँ तिङ्कर भन्ज्याङ र त्यो छाङ्गुरु अब त्यो ठाउँहरूमा पुगेर काबा भन्ने ठाउँहरूसम्म चाहिँ जान दिँदो रहेछ अर्को साइडमा।
हजुर।
1 नम्बर पिलरसम्म जानलाई त्यति समस्या छैन, तर यात्रा चाहिँ बहुत कठिन छ, किनभने माथि माथि गएपछि हिउँहरू अनि तपाईँको चाहिँ कुनै झारपात पनि छैन, त्यहाँ चाहिँ पुरै ढुङ्गाहरू होइन, मात्रै काला काला ढुङ्गाहरू अनि हिउँहरू मात्रै छ र एकदमै हावाहरू चल्ने एकदमै चिसो ठाउँहरू छ।
छैन। हजुर। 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 हजुर।
त्यो तिङ्कर भन्ज्याङमा पुगिसकेपछि अब त्यहाँ हामीले हाम्रो पुस्तक नबल खड्का पुस्तक विमोचन गरिसकेपछि एउटा त्यो इतिहासको लागि साँची पनि होस् र भोलि चाहिँ एउटा नबल खड्का भन्ने पुस्तक पिलर नम्बर 1 मा गएर विमोचन गरिएको भनेर एउटा नेपाली इतिहासमा त्यो नाम पनि दर्ज होस् भन्ने एउटा चाहना पनि भयो।
हजुर।
र त्यो ठाउँमा पुगिसकेपछि मलाई के एउटा नेपाल सरकारलाई भन्न मन लागिरहेछ, यो अहिले भनी पनि हाल्छु म। त्यहाँ चाहिँ कैलाश, त्यहाँबाट कैलाश पर्वत देखिँदो रहेछ र इन्डियापट्टि चाहिँ आधा कैलाश देखिने, अर्धा कैलाश हेर्नको निम्ति त्यहाँ लाखौँ मान्छे दर्शकहरू, के अरे दर्शनार्थीहरू चाहिँ नि होइन त्यहाँ आउनुहुँदो रहेछ, धर्मावलम्बीहरू आउनुहुँदो रहेछ।
हजुर। हजुर।
हामीले पनि त्यो तिङ्कर जहाँ 1 नम्बर पिलर छ त्यसको साइडमा चाहिँ हामीले एउटा चाहिँ अब अहिले त तपाईँको विभिन्न खालका भ्यू टावरहरू बनाइरहेका छन्, बिना कामका काम नलाग्नेहरू होइन।
हजुर।
त्यो ठाउँमा भ्यू टावर बनायो अलिकति भनेदेखि चाहिँ पुरा कैलाश चाहिँ हामीले त्यहाँबाट दर्शन गराउन सक्छौँ। यदि त्यो दर्शन गराउन सक्यौँ भने पर्यटकहरू, धार्मिक पर्यटकहरू यति त्यहाँ पुग्छन् होइन, तर बाटो चाहिँ बनाइदिनुपर्छ, त्यसमा म पछि आउँछु।
हजुर। पऱ्यो।
त्यहाँ यति दर्शकहरू, त्यहाँ धर्मावलम्बीहरू पुग्नुहुन्छ ताकि त्यसको जुन हामीलाई आय स्रोतले नै यो देशलाई चाहिँ नि राम्रोसँग धान्न सक्ने अवस्था बन्न सक्छ। त्यो कुरा चाहिँ नि मैले अवगत गर्न चाहन्छु। सरकारलाई त्यहाँ एउटा धार्मिकको त्यो जुन कैलाश, पुरा कैलाशको चाहिँ देखिने भएको कारणले गर्दाखेरि त्यहाँ एउटा टावर चाहिँ निर्माण गरेर त्यो वातावरण बनाइदियोस् भनेर मैले त्यो चाहिँ त्यहाँको जनताका तर्फबाट र समग्र देशका लागि हित हुने कुरा यो म सरकार समक्ष पुर्याउन चाहन्छु तपाईँको मिडिया मार्फत।
हजुर।
र अर्को कुरा चाहिँ तपाईँको त्यहाँका चाहिँ जो नेपाली दाजुभाइहरू हुनुहुन्छ, अधिकांश नेपाली दाजुभाइहरूको चाहिँ अवस्था के छ भन्दाखेरि चाहिँ नि दुईतिरकै नागरिकता भएको मैले पाएँ अधिकांशको है।
ए त्यहाँ।
र किन भन्दाखेरि जस्तो चाहिँ नि हर्का साम्पाङले अस्ति बनाउनु भएको थियो नि पुल, हो त्यो पुल बनाएकाबाट 5 दिन हिँडेर त्यहाँ पुग्नुपर्छ, नेपालपट्टिको बाटो हिँडेर जाँदाखेरि 5 दिन, हामी 5 दिन लगाएर त्यो ठाउँमा त्यति दुर्गम र त्यति विकट ठाउँ छ।
हजुर। ए नेपालपट्टिको बाटो हिँड्दाखेरि अझ सिमाना।
त्यो हर्का साम्पाङज्यूले बनाएको चाहिँ जहाँसम्म गाडी पुग्छ त्यहाँ गाडी पुग्ने ठाउँसम्म पुगेर उहाँले त्यो पुल बनाउनु भएको छ होइन। त्यहाँबाट 5 दिन लाग्छ सीमामा पुग्नको निम्ति। र त्यहाँको जनताहरूलाई अब 5 दिनसम्म त्यो रासन पानी कसरी पुर्याउने होइन, त्यहाँका चाहिने अन्य चाहिँ आफूलाई चाहिने सामग्रीहरू कसरी पुर्याउने अनि कसरी बाँच्ने होइन, यावत कुराको समस्या छ क्या। न स्वास्थ्य छ, न अब रोजगारी छ।
हजुर।
त्यो चाहिँ कठिनाइ एकदम कठिन पूर्ण रूपमा चाहिँ त्यो उहाँहरूले जीवनयापन गरिरहनु भएको अवस्था छ।
हजुर।
त्यसैले उहाँहरूको भनाइ के छ भने हामीलाई तपाईँको चाहिँ यातायात ल्याइदिनुहोस्, मात्र यातायात पुर्याइदिनुहोस्। यातायात आयो यहाँ भने यो जमिनको सुरक्षा गर्ने काम, यो लिपुलेक कालापानी लिम्पियाधुराहरू जसरी अहिले हामीलाई हेर्न त्यहाँ यसो गरेर च्याउन पनि दिँदैन, त्यो ठाउँको सुरक्षा हामी गर्छौँ र हामी लडेर त्यसको त्यो भूमि फिर्ता लिन्छौँ भन्नेसम्म हामीहरूलाई भन्नुभयो।
हजुर।
तर अहिले त स्थानीयहरूले अहिले तपाईँहरूले यहाँ के आएर चाहिँ नबोलिदिनुहोस्, अहिले केही बोलिदिनु हाल्नुभयो भने हामीलाई रासन पानी सबै बन्द गरिदिन्छ यो पारिदेखि।
त्यहाँको स्थानीयहरू। पारीदेखि।
इभन त्यहीँको तपाईँको चाहिँ हाम्रा सुरक्षा निकायहरू होइन छाङ्गुरुमा बस्नु भएको छ, नेपाली सेनाको त्यहाँ टुकडी छ, सशस्त्रको छ, पुलिसको छ, सबै हुनुहुन्छ। तर उहाँहरूलाई यो नेपालपट्टि खाना जुन अब ढुवानी गर्नुपर्ने होइन, त्यहाँ लानुपर्ने समस्या भएको कारणले गर्दा पारिबाटै उहाँहरूले ल्याउनु पर्ने अवस्था छ।
हजुर।
उहाँहरू पनि केही बोल्न सक्ने अवस्था छैन होइन। अब त्यहाँ नेपाल सरकार भएर पनि सरकारको चाहिँ नि भूमिका निर्वाह गर्नलाई धौधौ परिरहेको अवस्था। जसरी सुस्तामा सुटिङ गर्दाखेरि मलाई इन्डियन एसएसबीहरूले लखेट्दाखेरि हामी चाहिँ नि नेपाली एउटा इन्सपेक्टर हुनुहुन्थ्यो, मैले त्यतिखेर सोधेको थिएँ, ऊ केही नबोलेपछि, उहाँ केही नबोलेपछि तपाईँ किन नबोल्नुभएको, त्यत्रो हामीलाई चाहिँ यहाँबाट लखट्यो, त्यत्रो बाजाबाज गरेँ म, किन नबोल्नु भएको भन्दाखेरि पशुपतिनाथले रक्षा गरून् भनेर त्यो इन्सपेक्टर साहबले भन्नुभएको थियो।
हजुर। हजुर। हजुर।
त्यो त्यतिखेरै मैले सुरक्षा, हाम्रो नेपालको सुरक्षाको अवस्था र मनोदशा मैले बुझिसकेको थिएँ। अहिले पनि त्यो दशाबाट मुक्त हुनुभएको छैन, झन्झन चाहिँ अझै चाहिँ उहाँहरूलाई आत्मबल गिरेको हो कि भन्ने जस्तो चाहिँ नि फिल भएको मैले प्राप्त त्यहाँ गएपछि गरेँ। त्यसैले हाम्रो कमजोरी चाहिँ हाम्रो नेपाल सरकारको कमजोरी छ क्या, एकदमै कमजोरी छ। त्यहाँ चाहिँ खालि यो सत्तामा रमाउने, कसलाई फाल्ने, कसलाई के गर्ने, यो चाहिँ नि तपाईँको चाहिँ नि यस्तैमा चाहिँ र कहाँबाट पैसा आउँछ, कहाँबाट दुई चार पैसा खाना पाइन्छ, घुस खान पाइएला कि, अब यो कुरामा रमाएको कारणले दूर दराजमा यति चाहिँ नि तनावमा, यति समस्यामा नेपाली दाजुभाइ बस्नु भएको छ। त्यो मैले यो शब्दहरूमा वर्णन गर्न भ्याउँदिनँ होइन। त्यसैले चाहिँ नि तर यति रमणीय ठाउँहरू छ होइन। अब हुँदा हुँदा त्यो त के पनि भन्यो भने त्यो महाकाली नदीले जति पनि छोएको त्यो चाहिँ गाउँहरू छ, त्यो गाउँमा कतै कतै चाहिँ त्यहाँ खेतीहरू गरेर बस्नु भएको छ।
हजुर। हजुर।
पारिपट्टि त खुरखुरे डाँडा छ इन्डियापट्टि चाहिँ, तर नेपालपट्टिको चाहिँ यति उर्वर भूमिहरू छ होइन, जहाँ स्याउहरू फलेको छ, त्यहाँ चाहिँ जडीबुटीहरू होइन, जङ्गलहरू तपाईँको त्यो तल तल यति उर्वर भूमि छ नि, त्यो जो कोही पनि लोभिन्छ क्या त्यहाँ।
छ।
त्यस्तो ठाउँ छ।
त्यो ठाउँमा
त्यो ठाउँमा उत्पादन भएको त्यहाँ हामीले एकजना मान्छेलाई बाटोमा भेटेको थियौँ, त्यो स्याउहरू फलाएको ठाउँमा, यो कसले रोपेको भनेको इन्डियाले भन्यो।
हजुर। ए, इन्डियाले।
अनि तपाईँले यो स्याउहरू उत्पादन गरेर यो यहाँको करहरू कसलाई बुझाउनुहुन्छ भनेर भनेको इन्डियालाई बुझाउँछु भन्नुभयो उहाँले।
ए।
अनि उहाँले चाहिँ यो जमिन कसको भन्यौँ हामीले, फेरि यो इन्डियाको भन्नुभयो, जबकि महाकाली यता नेपालपट्टिको जमिनलाई उहाँले त्यसो भनिराख्नु भएको छ।
नेपालपट्टिको।
भनिसकेपछि उहाँहरूलाई नै त्यहाँ पारीबाट त्यसरी स्कुलिङ गरिसक्यो क्या। र किन नेपाल सरकारले त्यहाँ उपस्थित डराउँछ नागरिकता, फेरि उहाँहरू नागरिकता उहाँहरू भन्नुहुन्छ हामीसँग दुईतर्फको नागरिकता छ, उता यता छ, अब हाम्रो बाध्यता भन्नुहुन्छ उहाँहरू, सिधा सिधी भन्नुहुन्छ।
अब नागरिकता त्यहाँको यहाँले अघि भनिहाल्नुभयो, नागरिकता उताको पनि छ, यताको उताको पनि छ, यताको पनि छ।
उहाँहरूलाई किन हामीलाई लुकाउने छोपाउने कुरै उहाँहरूले भएन नि।
हजुर।
त्यस्तो खालको चाहिँ स्थिति अवस्था छ। अब यो सरकारले यो कुरा बुझोस् र मैले चाहिँ अनुरोध पनि के गरिरहेको छु भने उहाँ पुगेर आइसकेपछि त्यो जिरो पिलर चाहिँ हाम्रो कहाँ हो, यो सरकारले खोजी गर्नु पर्यो।
हजुर।
विगतको सरकारले गरेनन् होइन, त्यस कारणले अब यो सरकार आएको छ।
गरेन।
तर यो सरकारलाई पनि म के भन्छु भने जिरो पिलर हाम्रो कहाँ हो, त्यो लिपुलेक लिम्पियाधुरा कालापानी जो हामीलाई च्याउन पनि दिँदैन होइन।
दिँदैन।
अब सुस्तामा पनि त्यस्तै अवस्था छ, आदि सुस्ता उता चाहिँ हामीलाई छिर्नै दिँदैन होइन।
दिँदैन।
त्यो त भुक्तभोगी म हुँ, 10 कक्षा फिल्म ती गरेर सुटिङ गरेको व्यक्ति मै हुँ होइन। त्यसो भएको कारणले मैले सीमाका विषयमा धेरै अध्ययन गरेको छु र त्यो मुताबिकका चलचित्रहरू मैले निर्माण गरेको छु होइन। त्यसैले बारम्बार मैले भनिराखेको कुरा के हो भने सीमा नियमन गर, सिमानामा काँटा बार लगाउँ। यदि सरकारसँग बजेट छैन भने होइन सिमाना मात्रै छुट्याइदिऊ क्या, यहाँ हो सिमाना देखाइदिऊ, त्यसको लागि श्रमदान गर्नुपर्छ, पैसा आर्थिक जो गर्नुपर्छ, त्यो सम्पूर्णको नेतृत्व गर्न म तयार छु भनेर मैले आज होइन आजभन्दा 15-20 वर्ष भयो मैले बोलेको क्या।
छुट्याइदियो। दिनुपर्छ।
तर मेरो कुरा कसैले सुन्दैन। अब यो सरकारले सुनिदिनु पर्यो भन्ने कुरा हो। र अनुरोध फेरि अर्को पनि मेरो के छ भने यो हाम्रो प्रधानमन्त्री होइन मन्त्रीहरूलाई चाहिँ के अनुरोध छ भने तपाईँहरू एक रात मात्रै लिपुलेक लिम्पियाधुरा कालापानी सुस्तामा गएर त्यहाँको जनताहरूसँग रात बिताएर आइदिनुहोस्।
कतिको आशा छ यो सरकार सुन्छ भने?
तपाईँहरूलाई यदि मनको कुनै कुनामा देश दुखेको छ भने, देशको माया छ भने, नेपाली जनताका दाजुभाइको माया छ भने एकपल्ट त्यहाँ गएर एक रात मात्रै बसेर आउनुहोस्, तपाईँहरूलाई म सल्युट गर्छु।
माया छ भने
अदरवाइज अब यो चाहिँ जुन प्रपञ्चहरू कहिले के अरे 1 रुपियाँ र 2 रुपियाँको सिक्काबाट चुच्चे नक्सा गायब हुँदैछ अरे भन्ने हल्ला आउँछ, कहिले तपाईँको चाहिँ अब नेपालले नै भारतको जमिन मिचेको छ भनेर चाहिँ भन्ने भनाइहरू जस्तो भनाइ आउँछ।
मिचेको छ भन्ने कुरा।
यसले गर्दाखेरि चाहिँ देशको राष्ट्रियता, देशभक्ति भावना बोकेका देशभक्तहरू नेपालीहरूको मन चाहिँ बारम्बार रोइरहेको छ क्या, धुरु धुरु रोइरहेको छ क्या। यस्तो नगर्नुहोस्, यो सराप लाग्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि तथ्यमा टेकेर होइन, र यदि भएकै भए पनि वार्ता र चाहिँ एउटा कूटनीतिक पहलबाट टुङ्ग्याएर ती कुराहरू आउनुपर्छ, ताकि हामीले अरूलाई सहज बनाइदिने, अरूलाई जुन त हामीलाई हेपिरहेका छौँ, दबिरहेका छौँ, हेपिराखिएको छ होइन, त्यसमाथि अझ चपेटामा पार्ने काम चाहिँ राज्यबाट चाहिँ गर्नु भएन भन्ने कुरा हो मेरो चाहिँ।
जाँदाखेरि दिनौँ दिन लाग्ने।
उताबाट आउँदा उता पारीबाट 5-6 घन्टामा पुगिने, यता हामीबाट अब हाम्रो बाटो नेपालपट्टिको भूमि जाँदाखेरि चाहिँ 5 दिन लाग्छ। दूर जहाँ हर्क साम्पाङजीले बनाएको पुलबाट मैले अघि पनि भने 5 दिन लाग्छ त्यो ठाउँ पुग्नलाई, एकदम कठिनै छ फेरि त्यो, जो पाए त्यो मान्छे पुगेर फर्केर आउँदैन, सक्दैन त्यो बाटो।
हजुर। अब हर्क साम्पाङले पुल बनाउनु भयो, त्यो थेमा चाहिँ घुम्नुभयो कि घुम्नु भएन?
गएँ, त्यही बाटो त गएको छु म।
के कस्तो छ त्यतातिरको माहौल चाहिँ? अब यहाँ त भनिराख्नुपर्छ हजुर, प्रत्यक्ष गरेर आउनुभएको छ, हुन त धेरैजना आउनुभयो, धेरैले पनि बताउनु भएको छ, धेरैले पनि भन्नुभएको अवस्था छ। त्यो पुल चाहिँ एकदम त्यो कामै नलाग्ने ठाउँमा, त्यो एकजना पनि मान्छे नहिँड्ने ठाउँमा चाहिँ त्यो पुल लगाइयो, त्यो फकटमा लगाइयो, फकटमा वेस्ट गरियो त्यो पुल लगाएर भन्ने कुरोहरू पनि आइराखेको छ।
अब म महाकालीको कुरा गर्नुभयो, तुइङ म पनि चढेको, मैले सायद मेरो फेसबुकमा सामाजिक सञ्जाल हालेको छु।
के लाग्छ? हजुर। हजुर।
तुइङ पनि म पनि चढेँ होइन, बाटोमा चाहिँ अब त्यो अवस्था छैन अहिले पनि, एकदमै महाकालीमा त्यो पारी गरेर अलिक सर्ट बाटोको निम्ति चाहिँ नि अलिकति त्यहाँ छोट्याउने क्रममा चाहिँ तुइङ चढ्नुपर्ने अवस्था हामीलाई पनि आयो फर्किँदाखेरि है।
हजुर। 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 हजुर।
यो कुरा जाँदाखेरि चाहिँ हामी 5 दिन हिँडेरै गयौँ र दर्दनाक अवस्था छ होइन, त्यहाँ विकट दुःख पीडा त छँदैछ।
फर्किँदा।
उहाँ हर्क साम्पाङले बनाएको ठाउँ चाहिँ जुन दुमलिङ भन्ने ठाउँमा हो, त्यो ठाउँमा हामी त्यही एक रात त्यहाँ पनि हामी बस्यौँ, त्यो गाउँमै हामी बास बस्नलाई चाहिँ यता खलङ्गाबाट होइन, त्यहाँ एक दिन त्यहाँ गएर हामी त्यो रात ती बिताएका थियौँ जहाँ पुल बनेको छ।
हजुर। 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 हजुर।
अनि त्यो ठाउँमा चाहिँ कस्तो भने अब आवश्यकता त उहाँले महसुस गरेरै बनाउनु भयो, छोटो समयमा हामीले धेरै अध्ययन गर्न त पाएनौँ।
पाएनौँ। हजुर।
निर्माण हुनु विकास हुनु आफैमा राम्रो कुरा हो, नराम्रो कुरा होइन होइन।
राम्रो कुरा। हजुर।
तर त्यसको जुन हर्क साम्पाङज्यूले बनाएको पुलदेखि त्यसको त्यही खोलाकै अलिक तल गएपछि 15 मिनट तल घर परिवार भन्दाखेरि चाहिँ नि अब होला नि 15-20 घर जति भन्दै थियो त्यहाँ स्थानीय हाम्रो पत्रकार संवाददाताले चाहिँ।
हजुर। हजुर।
अब त्यसपछि म त्यहाँ डिपमा गइनँ, तर त्यहाँ पुल निर्माण भएको छ, त्यो राम्रो कुरा हो। एउटा पूर्वको मान्छेले पश्चिममा गएर त्यति गर्नु भनेको आफैमा त्यसलाई राम्रो मान्छु मैले।